माथि माथि अलि सर।
यहाँ कसरी खिच्नु त म?
उठेर उभिएर बोल्नु न।
ग्रेटर नेपाल कम्युनिस्ट पार्टी तथा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका क्रान्तिकारी एवं राष्ट्रवादी साथीहरू, इन्डिया र पाकिस्तानका बीचमा भएको द्वन्द्व उसको आगो जस्तै केही समयलाई निभेको जस्तो देखिएको छ, तर इन्डियाले नेपालमाथि जिउँदै आगो बालेको छ। सिमाना अतिक्रमण, प्रशासन र व्यवस्थापनमा उनीहरूको सूक्ष्म व्यवस्थापन, बाँध बाँधेर नेपाली किसानलाई डुबाउने, कृषियोग्य खेती र जमिनलाई ध्वस्त पार्ने अनि दिन दहाडै नेपालभित्र इन्डियाको अर्धसैनिक बल छिरेर नियन्त्रण गर्न खोज्ने, खानतलासी लिने यस्ता गतिविधिहरू हामीले देख्दै आएका छौँ, जुन नेपालको सार्वभौम सत्तामाथिको खुला प्रहार हो। तर नेपाल सरकार केही नभए जस्तो, केही नै हुँदै नभए जस्तो। मरुभूमिमा तपाईँहरूले सुन्नुभएको होला, एउटा सुतुरमुर्ग भन्ने चरा पाइन्छ। त्यहाँ तुफान चलेपछि बालुवा उडाउँछ र त्यो देखेर त्यसलाई डर लाग्छ अनि उसले आफ्नो मुन्टो चाहिँ बालुवाभित्र घुसाउँछ र के ठान्छ भने यहाँ केही भएको छैन। त्यस्तै इन्डियाले अहिले गरेको ग्याजपी अतिक्रमण, हस्तक्षेप, हाम्रा नेपाली दाजुभाइहरू इन्डिया र पाकिस्तानको सेनामा गोली हानाहानमा परेर मारिएका छन्। इन्डिया र पाकिस्तानको बिचमा स्थल लडाइँ हुने भयो भने हाम्रा गोर्खाली दाजुभाइहरूलाई पहिलो मोर्चामा राखिन्छ, ढाल बनाइन्छ। इन्डियाले सिन्दुर अपरेसनको नाम दिएको छ, तर हाम्रा सयौँ नेपाली चेलीहरूको सिन्दुर पुछिएको छ। त्यतापट्टि इन्डियाको ध्यान छैन। नेपाल सरकारलाई आफ्ना छोरीहरूको, आफ्ना बुहारीहरूको सिन्दुर पुछिएकोमा कुनै चिन्ता छैन। हाम्रो शत्रु नभएका चीन हाम्रो शत्रु होइन, पाकिस्तान हाम्रो शत्रु होइन, बङ्गलादेश हाम्रो शत्रु होइन, श्रीलङ्का हाम्रो शत्रु होइन, तर ती चारवटै देशमा इन्डियाले गोर्खाली सेना प्रयोग गरेको छ, जुन हाम्रा शत्रु होइनन्, तिनका विरुद्ध हामी लड्नुपर्ने हाम्रो विडम्बना हामीले भोग्दै आएका छौँ। र आज हामीले इन्डियाको एम्बेसीको सामुन्ने यो क्रान्तिकारी आवाज विस्तार गर्ने उद्देश्यले यहाँ उपस्थित भएर आफ्ना कुराहरू राख्न गइरहेका छौँ। हाम्रो कार्यक्रम भर्खरै नाराबाजी पनि भयो, रोड सभा हुँदैछ। त्यस पछाडि दूतावासभित्र अथवा दूतावासको ढोकामा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भर्खरै प्रहरी अधिकृतले के भन्नुभयो भने तपाईँहरूलाई यहीँसम्मको अनुमति हो, दूतावासमा गएर चाहिँ ज्ञापन पत्र बुझाउने अनुमति छैन। अब यो के हो हामीले बुझिसकेका छैनौँ। हामीले दूतावासमा जाने प्रयास पनि अहिले गरेका छैनौँ, अब प्रयास त हुन्छ नै। र विगतमा जहिले पनि यहीँसम्म आएर कार्यक्रम गरिन्छ र चार पाँचजना व्यक्तिहरूलाई ज्ञापन पत्र लिएर इन्डियाली एम्बेसीको गेटमा गएर त्यो दर्ता गराउने यो परम्परा रहेको। र आज ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा, ग्रेटर नेपाल कम्युनिस्ट पार्टी र खास गरी ग्रेटर नेपाल भन्ने जुन शब्द छ यसलाई लिएर इन्डियाको जहिले पनि के छ भने यो हुँदै नभए हुन्थ्यो, यो विषय नै नउठे हुन्थ्यो, अगाडि यो आउँदै नआए हुन्थ्यो, यो उनीहरूको चाहिँ धारणा हो। तर यो धारणा के नेपाल सरकारको पनि धारणा हो? के यो धारणा गृह मन्त्रालयको धारणा हो? के यो धारणा अहिले यहाँ उपस्थित हुनुभएका प्रहरी दाजुभाइहरू जसलाई हामी सम्मान गर्छौँ उहाँहरूको पनि धारणा हो? हामीलाई थिच्ने, हामीलाई थिच्ने, हामीलाई कुट्ने, हामीमाथि गोली हान्ने, हाम्रा दिदीबहिनीहरूलाई बलात्कार गर्ने, त्यस्तो गर्न पाइँदैन, यसो गरेको विरोध गर्छौँ भनेर एउटा कागज लिएर जान पनि हामीलाई नदिने पूर्व सङ्केत मैले पाएँ। मलाई भनियो यो एम्बेसीलाई यहाँको राजदूतलाई सम्बोधन गरेर लेखिएको ज्ञापन पत्र हो। यसमा इन्डियाले नेपालको महाकाली नदीमा त्यहाँको पानी नेपालतिर त्यसको धार फर्काउने गरी, नेपालको जमिन इन्डियातिर तर्ने गरी महाकालीले धार परिवर्तन गर्दा हाम्रो जमिन पश्चिमपट्टि पर्यो, पश्चिमपट्टि परेको जमिनलाई इन्डियाले पश्चिमतिरको हाम्रो भनेर त्यो सम्पूर्ण जमिन आफ्नो पार्ने गरी त्यहाँ तटबन्ध निर्माण गरिरहेको। नेपाल सरकार मौन छ, प्रहरी प्रशासन त्यहाँको मौन छ, त्यहाँको सेना, हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी सबै मौन छन्। यो मौनताका बिचमा आज हामी तपाईँहरूका सामु यो आवाज मुखरित गर्न साथीभाइहरूका साथमा हामी आएका हौँ। इन्डियाले जे गर्दा पनि हुने, हामीले बोल्न पनि नहुने, इन्डियाले बलात्कार गर्न हुने, हामीले कहिले बलात्कार गरिस् भन्न नहुने, इन्डियाले हाम्रो खेत डुबाउने, खेत नडुबा भन्न नपाउने, हामी देशभक्त हुने, हामी देशभक्त भयौँ भने उसले हामीलाई एन्टी इन्डिया भन्ने यो गलत प्रवृत्तिका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। गेटर नेपाल राष्ट्रपति मोर्चाले उठाएको आवाज सँगसँगै गेटर नेपाल कम्युनिस्ट पार्टी सशक्त रूपमा क्रान्तिकारी ढङ्गले जुझारु तरिकाले अगाडि आएको छ। कसैले नउठाएको आवाज गेटर नेपाल कम्युनिस्ट पार्टीले उठाइरहेको छ, उठाउने लक्ष्य लिएको छ र यो लक्ष्यमा साथ दिनका निमित्त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, काका काकी सबैलाई हामी यो कोण सभाको यो उपस्थित भएको ठाउँबाट म हार्दिक आग्रह गर्छु। र साथीहरू, सबभन्दा महत्त्वपूर्ण कुरा, हामी इतिहासमा कहिल्यै पनि पराधीन नभएको, हामी जन्मजात स्वतन्त्र मुलुकलाई इन्डियाले आफ्नो अधीनमा राख्नको निमित्त कहिले चाहिँ भुटान जस्तो परराष्ट्र र रक्षा हामीलाई दिनु पर्यो भन्ने, अनि हामीलाई मित्र राष्ट्र भन्ने, अनि हामीलाई भैरहवामा पोखरामा हवाई रुट नदिने, अनि भन्ने बेलामा रोटी पेटी भन्ने, अनि ओपन बोर्डर राख्ने, अनि हामीलाई आकाश नदिएर यो कस्तो मित्रता हो? अँगालो मार्ने अनि दाहिने हातले चाहिँ पिठ्युमा छुरी धास्ने, मुखमा राम राम बगलीमा छुरा, यो ठ्याक्कै इन्डियासँग मिल्ने उखान हो। र हामी सयौँ वर्ष, 200 वर्ष अरूको पनि हिसाब गर्ने भने झन्डै झन्डै 1000 वर्ष उपनिवेशमा रहेको, अरूको शासनको अन्तर्गत रहेको इन्डियाले हामी उपनिवेश नभएको मुलुकलाई यसलाई पनि उपनिवेश बनाउन पाए हुन्थ्यो भनेर त्यो द्वितीय दृष्टि लगाइरहेको छ। यतातर्फ हाम्रो ध्यान जानु आवश्यक छ। तर नेपाल सरकार यतापट्टि उसको कुनै पनि ध्यान गएको छैन। हामीले पटक पटक कालापानीबाट इन्डियाको सेना हट्नु पर्यो, कालापानीको जमिन जुन चुटे नक्सामा देखाइएको छ त्यो जमिन आज हाम्रो हातमा छैन। त्यो जमिन कति बेला हाम्रो हातमा हुन्छ भन्दा जब त्यहाँबाट इन्डियाली सेना त्यसलाई धपाइन्छ, त्यसलाई भगाइन्छ, त्यसलाई त्यहाँबाट हटाइन्छ, अनि मात्रै त्यो जमिन हाम्रो हुन्छ। तर नेपाल सरकारले चुते नक्सा निकालेर त्यो चुते नक्सालाई सिरानको मुनि राखेर त्यसलाई खुचाक खुचुक पारेर त्यो जमिन, त्यो नक्सा अनुसारको जमिन ल्याउनेतिर कुनै ध्यान दिएको छैन, कुनै चासो राखेको छैन, कुनै प्रस्ताव लिएको छैन, इन्डियासँग कुनै कुरा गरेको छैन। 1962देखि अहिले 2025सम्म झन्डै 63 वर्ष, 63 इयर्स एउटा मुद्दा, कालापानीको मुद्दा आज निरन्तर अगाडि बढ्दै आइरहेको छ। एउटा समस्या 63 वर्षसम्म एकै ठाउँमा बसिरहन्छ भने यो नेपाल सरकारले गर्न खोजेको के हो? त्यसको प्रश्न, यो प्रश्न हामीले सरकारसँग गरिरहेका छौँ। तर सरकार कानमा तेल हालेर बसेको छ, हामीलाई उठाउने कुनै पनि प्रश्नको जवाफ दिन तयार छैन। आदरणीय साथीहरू, हामीले गे्टर नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी मार्फत अब नेपालमा नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने र ग्रेटर नेपालको मुद्दालाई सँगसँगै लिएर जाने यो जुन महान काम गे्टर नेपाल कम्युनिस्ट पार्टीले गरेको छ, त्यसको सडक सङ्घर्षमा आज सुरुवात भएको छ। त्यो हाम्रा निमित्त खुसीको कुरा हो, हाम्रा निमित्त गर्वको कुरा हो र हामीले भन्नुपर्ने कुराहरू इन्डियाको राजनीतिबाट हामी मुक्त हुनुपर्छ। इन्डियाले हामीलाई राजनीति गर्ने कुनै आधार छैन। हामी स्वतन्त्र देशका नागरिक हौँ, हामीलाई कुट्ने अधिकार उसलाई छैन। त्यसकारणले हामी माग गर्छौँ गोर्खाली सेनालाई पाकिस्तान विरुद्ध, चीन विरुद्ध, बङ्गलादेश विरुद्ध, श्रीलङ्का विरुद्ध लडाउने काम बन्द गरोस्। हाम्रा दाजुभाइ जागिर खान गएका छन्, उनीहरूलाई इन्डियाको आन्तरिक विद्रोहमा त्यो विद्रोह दबाउनको निमित्त प्रयोग गर्छ भने हामीलाई भन्नु पनि छैन। तर हाम्रा शत्रु देश नभएका मुलुकहरूलाई, इन्डियाका शत्रु हाम्रा शत्रु होइन, इन्डियाका मित्र हाम्रा मित्र पनि होइन। त्यसकारणले हाम्रा मित्र विरुद्ध हाम्रै दाजुभाइलाई लडाउने काम बन्द गरिदिनुपर्छ र यो गोर्खा भर्तीलाई अन्त्य गरिदिनुपर्छ। र सुगौली सन्धि 1950को सन्धिको धारा 8बाट रद्द भएको छ, त्यो रद्द भए अनुसारको सिमाना कायम हुनुपर्छ। र यो माग हामीले मुख्य रूपमा उठाएका छौँ। र आज हामीले चाहिँ इन्डियाको दूतावासमा महाकाली नदीमा उसले अनियमित तरिकाले, अवैध तरिकाले एकपक्षीय रूपमा तटबन्ध निर्माण गर्न गइरहेको छ, गरिरहेको छ। नेपाललाई घेरेको छैन। यो नाजायज कुरा हो, यो अवैध कुरा हो भनेर हामीले चाहिँ यसको विरोध स्वरूप ज्ञापन पत्र बुझाउने आज एउटा योजना राखेका छौँ। र यसमा यो कार्यक्रममा साथीहरूले सघाउनु भयो, उपस्थित हुनुभयो, त्यसका निमित्त म आज यहाँ उपस्थित काङ्ग्रेस साथीहरू सबैलाई, राष्ट्रवादी साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। सलाम, जय नेपाल, जय ग्रेटर नेपाल।